नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा वर्षौँ धाउँदा पनि न्यायिक निरूपण नभएपछि अथवा न्याय नपाएपछि अथवा अपराधीले सजाय नपाएपछि एकजना पीडितले सार्वजनिक रूपमा संविधान दिवसकै अवसर पारेर आत्मदाह, त्यो पनि लाइभ आत्मदाहको घोषणा गर्नुभएको थियो। रामकुमार कार्की, जसले 2082 असोज 3 गते संविधान दिवसको दिन आत्महत्या गर्ने कुरो 1.5-2 महिना अगाडि हाम्रै सञ्चार माध्यम चुरो कुरो मार्फत सार्वजनिक गर्नुभयो। तर विडम्बना भनौँ के भनौँ, सरकारले सुन्यो सुनेन, कार्यान्वयन भयो भएन, त्यो अर्को पाटो छ। यो बिचमा संविधान दिवस आउँदा नआउँदै मुलुकमा उथलपुथल भएर सरकार परिवर्तन भएको छ। संविधान छ कि छैन थाहा छैन, संविधान दिवस मनाइन्छ कि मनाइँदैन थाहा छैन र रामकुमार कार्कीले लाइभ आत्मदाह गर्ने घोषणा गरेको विषय सरकारले सम्बोधन गर्न पायो पाएन थाहा छैन, के भइरहेछ थाहा छैन र उहाँले अब लाइभ आत्मदाह गर्ने कुरो अहिलेको सरकार जानकार छैन। हुन त अविच्छिन्न सरकारलाई थाहा हुनुपर्ने हो, तर मुलुक नै वास्तवमा जलेको अवस्था छ, संरचना सबै ध्वस्त भएको अवस्था छ। अब हामी आज असोज 1 गते यो संवाद गर्दैछौँ, भोलि 2 गते, पर्सि 3 गते उहाँले आत्मदाह गर्नका लागि ओली सरकार, यसअघिको ओली सरकारलाई दिएको अल्टिमेटम कहाँ पुग्यो, के भयो, उहाँले गर्ने कुरालाई सरकारले सम्बोधन गर्न पाएको छैन, यसमा उहाँले पुनर्विचार गर्ने हो कि यो राम्रो कुरो होइन, यो भयावह कुरो हो, भयानक कुरो हो, त्यसमाथि देश नै भयानक अवस्थामा छ। जेनजी आन्दोलनबाट भर्खरै मुलुकले नयाँ प्रधानमन्त्री पाएको छ, तङ्ग्रिन्छ तङ्ग्रिन्न हेर्न बाँकी छ। उहाँको मुद्दा मामिला कुरो के भयो, नगरपालिकाले यसलाई सम्बोधन गर्यो गरेन, प्रदेश सरकारले गर्यो गरेन, सङ्घीय सरकारले सुन्यो सुनेन, के गर्दै हुनुहुन्छ रामकुमार कार्की? यस सँगसँगै अहिले भएको जेनजी आन्दोलनमा समेत केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा रामकुमार कार्कीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
प्रणाम सर, धन्यवाद सर।
अब यहाँले अत्यन्त भयावह र भयानक उद्घोष गर्नुभएको थियो, डरलाग्दो। हामी त भनिरहेको थियौँ नगर्नुहोस् है, त्यो नगर्नुहोस्, फिर्ता लिनुहोस्, सरकार यो सुन्ने सरकार होइन, जनताको सरकार होइन, तपाईँ मरे पनि सरकारले सुन्दैन। अहिले 72 जना मरे, सरकारकै अविवेकी कामले, सरकारकै गैर जिम्मेवार कामले, यसअघिको ओली सरकारको गैर जिम्मेवार कामले 72 जनाले ज्यान गुमाए, यत्रो भौतिक संरचना ध्वस्त भयो, कति जनधनको क्षति भयो, कुरा गरी साध्य छैन। तपाईँको कुरा सुन्यो सुनेन, कहाँ पुग्यो? तपाईँको आत्मदाहको अल्टिमेटमको समय त आइसक्यो, असोज 3 गते लाइभ यहाँले गर्ने भन्नुभएको थियो, त्यो कुरा सरकारले सुन्यो सुनेन, सम्बोधन भयो भएन र अहिलेको सरकार जानकार छ कि छैन, कहाँ के भइराखेको छ? मैले यहाँबाट सुरुवात गरेँ।
सर, कुरा सुरु गर्नु अगाडि 6 दर्जनभन्दा बेसी होनहार सपुतहरूले 2 दिने आन्दोलनमा शहादत प्राप्त गरेका छन्। ती शहीदहरूप्रति मेरो हार्दिक नमनसहित हार्दिक श्रद्धाञ्जली र सो आन्दोलनमा घाइते भएका समस्त घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना हजुरकै कार्यक्रम मार्फत म गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्न ईश्वरले शक्ति प्रदान गरून् प्रार्थना गर्छु। मेरो घोषणा
अल्टिमेटम भनौँ न,
अल्टिमेटम, लाइभ आत्मदाहको घोषणा सरकारलाई दिएको अल्टिमेटम हो। सरकारले सुन्दैन भन्ने पनि मलाई थाहा थियो, थाहा भई भई पनि मैले दिएको हो सर। किनभने मैले सरकारी कार्यालय धाएको 77 सालदेखि हो सर। बरु ती सरकारी कार्यालयमा बस्नेहरूलाई कुन कोठा कहाँ छ, कतापट्टि फर्केको छ, त्यो कुर्सीमा कतापट्टि हाकिम बसेका छन् त्यो थाहा छैन होला, मलाई त्यो चप्पा चप्पा थाहा छ सर। म गएको छु, बोलेको छु, प्रतिक्रियाहरू हेरेको छु। कर्मचारीको भीषण गल्तीको कारण मैले पाउनुपर्ने संविधानले सुनिश्चित गरेको मेरो हक सर, तपाईँ भन्नुहोस्, अदालतको आदेश सरकारले कार्यान्वयन गर्नु पर्दैन? 77देखि धाउँदाखेरि अदालतको आदेश कार्यान्वयन नहुने, 75को आदेश
सरकारले गर्छ त अदालतको आदेश। जस्तो यसअघिको ओली सरकारले अदालतले चाहिँ एउटा आदेश दियो, सामाजिक सञ्जाललाई प्रक्रिया पुऱ्याएर दर्ता गर, होइन भने बन्द गर।
गरेन। त्यो उसलाई फाइदा हुने
तर उसले एक दिनमै सरकारले कति छिटो कार्यान्वयन गर्यो हेर्नु त, तर तपाईँको वर्षौँको गरेन
होइन। यस्तो थियो नि सर, सामाजिक सञ्जाल विरोध र आक्रोशले भरिएको थियो। 84को जनमत स्वाहा हुने अवस्था सामाजिक सञ्जालकै कारणले हुने अवस्था थियो। आफ्नो अपराध लुकाउनलाई ऐन लिएर आयो सर कि यिनीहरूले मेरै हकमा पनि गरे त, मैले नियमावली बनाएर आदेश लत्यायो, आदेश तुहाउने प्रयत्न गर्यो भनेर अघिल्लो अन्तर्वार्तामा घोषणा गरेको अन्तर्वार्तामा मैले भनेको थिएँ नि सर। यिनीहरू कानुनलाई आफू अनुकूल प्रयोग गर्ने, अदालतको आदेशलाई, संविधानको धारालाई। तपाईँ नै हेर्नुहोस् न, गिरिबन्धु खाने बेला नियमावली लगेर खाएको होइन, होइन?
हो।
अनि त्यसपछि मुद्दा चल्यो, मुद्दा फैसला भएको छैन, वर्षौँ त मोज गर्न पाइन्छ भन्ने सोच भएन।
उनीहरूले के गरे, सरकारले हामीले लेखेका कानुन, हामीले दिएको आदेश हो, अदालत भाडमै गयो, संविधान भाडमै गयो भन्ने तरिकाले हुकुमी शासन चलाएन, त्यसको परिणाम आज भोग्नु पऱ्यो होइन। के सर, दुई तिहाईको सरकारले राज्यबाट भागम भाग कुलेलाम ठोकेर भाग्नुपर्ने दिन, त्यो पनि 27 घन्टा आन्दोलनमा झुकेर भाग्नुपर्ने दिन के कारणले आयो? एकपल्ट समीक्षा गरौँ है। म यो चाहिँ भन्छु सर, तपाईँ के कारणले यस्तो किसिमले टाङमुनि पुच्छर हालेर जिन्दगी टाउको ठडाउन नसकेर भाग्नु पर्यो? एकचोटि समीक्षा गर्नु सबै दलका शीर्ष नेताहरूले। शीर्ष नेताहरूले मात्रै होइन, शीर्ष नेताहरूले त्यत्रो गल्ती गरेको अवस्थामा तपाईँहरू मुखदर्शक भएर चपाएर फालेको हड्डी खाएर चुसेर उहाँहरूले जे गरे त्यही कुकुरले जस्तो पुच्छर हलाएर किन बस्नु? दोस्रो दर्जाको नेतालाई प्रश्न, एकपल्ट समीक्षा गर्नुहोस्। लाज शरम अलिकति बाँकी छ भने राजनीति छोडिदिनुहोस्। तपाईँहरूले गरेको बेमानी र गैर जिम्मेवार कामको कारणले, संविधानमा लेखेका कुराहरू ओझेलमा पारेको कारणले, संविधानले दिएको हक नागरिकको हकमा नागरिकले उपभोग गर्नबाट वञ्चित गरेको कारणले, अदालतले दिएको आदेश लत्याएको कारणले, नियमावलीले अदालतको आदेश लत्याउँछ? कुन कानुनले लत्याउँछ? कसले भन्छ? संसारमा कोही छ? आउनुहोस् बहस गरौँ। म त निरीह जनता हो, यो मुद्दा भनेर के हुन्छ र भन्ने कुराहरू चाहिँ तपाईँहरूले सोचेर त्यो नियमावली बनाएछ। अब लगत कट्टा गर्दै भने लेख्ने हिम्मत गर्नु भएन। अब कसरी कट्टा गर्ने? आउँछ त त्यो मुद्दा, आउला नि, आएको पनि थियो, त्यहाँ पनि पहुँच देखाएर तपाईँहरूले फाल्न लगाएन होइन थियो।
त्यो कुरा गरौँला हामी।
यही किसिमका रवैयाको कारणले यो संविधान कुहियो, संविधान कुहिएको संविधान काम छैन भनेर जनतालाई जागरुक गराउने उद्देश्यले संविधान दिवसकै दिन रोजेर संविधान पहिला जलाएर जिउमा पेट्रोल खनाएर त्यो संविधानमै लागेको आगोले म जल्छु भनेर मैले घोषणा गरेको थिएँ।
अनि त्यो सुनवाई कहाँ कहाँ पुग्यो, के भयो? अब सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तीन तहको सरकार छ नि।
मैले
तपाईँको झन्डै 1.5-2 महिना अगाडिको कुरा होला, दुई
2 महिना साउनको 3 गते हालेको, 4 गते पोस्ट गरेँ मैले होइन।
होइन?
साउन 60 दिनको अल्टिमेटम थियो
अब के भयो यो? अब यो आन्दोलनका दौरान पछाडिका कुरा हामी गरौँला। तपाईँले त्यो जब घोषणा गर्नुभयो, चुरो बहसमा आएर अन्तर्वार्ता पनि दिनुभयो, त्यसपछि यसको सुनवाई त त्यो सम्बोधन गर्ने काहीँ कतैबाट प्रयास भयो कि भएन, कहाँ पुग्यो, प्रगति के भयो?
सर। निवेदन आइसकेपछि, जानकारी आइसकेपछि, जनतालाई परेको समस्या आत्मदाह नै गर्छु भनिसकेपछि किन भनेर सोध्ने दायित्व सरकारको हो कि मैले यस्तो गरेको छु, मैले भन्नु अब तैँले के हेर्छ भने सोधेन सर, सोधेन सर, सोध्नसम्म सोधेन, सोधेन नि सर, सोध्दै सोधेन।
त्यही त, सरकारले त्यो दायित्व पुरा गर्यो गरेन? अहिलेसम्म सोधेको छैन।
मैले तपाईँको हुलाकबाट निवेदन पठाएको छु वाट्सएपमा। प्रधानमन्त्रीको स्वकीय सचिव विनोद बहादुर कुँवर, राजनीतिक सल्लाहकार विष्णु रिमाल, जनसम्पर्क अधिकारी किरण पौडेल, उहाँहरूको वाट्सएपमा हालेको छु। त्यति मात्रैले नै भएन सर, वेबसाइटबाट आधिकारिक ठेगाना खोजेर opncm.gov.np पनि मैले पठाएको छु। संसदमा पनि त्यसै गरेर एकराम गिरी प्रवक्ताको वाट्सएपमा पठाएको छु, निवेदन हुलाक मार्फत पठाएको छु। फिर्ता आएको भए त आजसम्म मैले पाउनुपर्ने हो नि त, मैले फिर्ता पाएको छैन। उहाँहरूलाई त्यो मेल पनि गरेको छु, त्यो आधिकारिक हो कि होइन सर? आधिकारिक सूचना पाइसकेपछि ए के भयो भनेर मलाई सोध्नु पर्थ्यो नि त। न सरकारले सोध्यो, न प्रधानमन्त्री कार्यालयले सोध्यो, न गृहले सोध्यो, न अदालतको कुनै कर्मचारीले सोधे, न संसद सचिवालयले सोध्यो।
काहीँ सम्बोधन सुनवाई केही भएन 2 महिनामा।
सोध्न पनि सोधेन सर। सोध्ने काम कसले गर्यो भने मानव अधिकार आयोगको पत्र उनीहरूले बुझेको कारणले उसले चाहिँ बोलाएर सोधे है सर, किन तपाईँ यसो गर्नुभयो, के कारणले भनेर सोध्यो उसले होइन।
के भन्यो मानव अधिकार आयोगले?
मैले गएर उपस्थित भएँ, त्यहाँ एक किसिमको मेरो फाइलमा अध्ययन भएर अनुसन्धान प्रतिवेदन तयार भएर आयुक्तहरूले निर्णय गर्ने रहेछन् अदालती प्रक्रिया जस्तै। त्यहाँ के निर्णय भएको छ, निर्णय चाहिँ भइसक्यो, गुड डिसिजन भएको छ र तपाईँलाई बधाई छ भनेर मलाई त्यहाँ एउटा अधिकारी मानव अधिकार, राष्ट्रिय मानव अधिकार आयोग
कहाँ निर्णय भएको कहाँ? अनि उसले निर्णय गरेर के हुन्छ त? सरकारी अङ्गले निर्णय गर्नु पर्यो नि।
सरकारले सिफारिस गर्छ नि त सर।
अनि उसले सिफारिस गर्यो, मानव अधिकारले सिफारिस गरेका सबै कुरा सरकारले मानेको छैन नि सर। गुड डिसिजन
किन माने छैन, किन माने छैन तपाईँलाई थाहा छ? किन माने छैन थाहा छ? हुकुमी शासन चलाउनलाई राष्ट्रिय मानव अधिकार आयोगले नै डिग्रेड गरेको छ यो सरकारले, यो दम्बी सरकारले, यो अपराधी सरकारले। सर, योभन्दा अगाडि राष्ट्रिय मानव अधिकार आयोगमा प्रमुख आयुक्त सर्वोच्चको रिटायर प्रधान न्यायाधीश हुनुहुन्थ्यो हो। उहाँको दर्जा चाहिँ सम्माननीय भएर सम्बोधन गर्नुपर्ने हुन्थ्यो रिटायर भइसकेपछि पनि। सम्माननीयले गरेको निर्णय सम्माननीयले कारवाही गर्नुपर्छ आधिकारिक बालवाला निकायहरूले। अहिले त के गरेछ सर थाहा छ? सर्वोच्चको रिटायर न्यायाधीश प्रमुख आयुक्त, उच्चका रिटायर न्यायाधीश आयुक्त बनेर डिग्रेड सर के हामीभन्दा तल हो। राष्ट्रिय मानवाधिकार आयोगले गरेको निर्णय हामीले कार्यान्वयन गर्न बाध्य हुनु पर्दैन भनेर भन्नको लागि त्यो आयोगको निर्णयलाई नै लत्याउनको लागि तपाईँको कानुनको दुरुपयोग गरेर नियमावली के जाति कानुन संशोधन गरेर गराएर डिग्रेड गरेको छ सर। यो हुँदैन, यो हुँदै हुँदैन।
सरकार र संसदको क्षेत्राधिकार भनेको सिंहदरबार परिसरभित्र हो, राष्ट्रिय मानवाधिकार आयोगको भनेको जेनेभा न्युयोर्कसम्म हो सर। तपाईँ हाम्रो पीडा गुनासो राष्ट्रिय मानवाधिकार सुन्नुपर्छ नि, त्यो सुन्ने निकायलाई नै अपाहिज बनाएर यिनीहरूले मनपरी तन्त्र चलाएको थियो सर। र त्यो निकायले पनि गरेको निर्णय आधिकारिक निर्णय हुन्छ, त्यो निर्णय चाहिँ सुनवाई गर्ने यिनीहरू बाध्य हुनुपर्छ। जनताप्रति उत्तरदायी भएको सरकार भए सुन्छ सर। गएको सालसम्मको आदेशको मानवाधिकार आयोगको आदेश कार्यान्वयनको प्रतिशत 13% थियो अरे सर। सेमिनारमा मलाई पनि बोलाएको थिएँ, म पनि उपस्थित भएको थिएँ। गौरी प्रधानले प्रतिवेदन पेस गर्नुभएको थियो, त्यहाँ आयुक्तहरूले बोल्नु भएको थियो। त्यो पछि होइन 13% भएको छ अरे सर। कि 13% त्यो पनि कस्तो अरे भने नर्मल केसहरू मात्रै सुनवाई भएको छ अरे क्या सर, मेजर इस्युहरू कुनै पनि सुनवाई भएको छैन। अनि क्षतिपूर्ति दिने सवालमा त शून्य छ अरे, फाइलै पल्ट्याएको छैन अरे क्या सर। अब त्यहाँबाट आयोगको सिफारिसमा कसैलाई सर्वस्व हरण भएको छ भने पनि 3 लाख रुपियाँ दिने रहेछ, 3 लाखले के हुन्छ सर? एउटा यो भयो सर।
अनि मानवाधिकारले चाहिँ गुड न्युज, तपाईँले गुड न्युज पाउनुहुन्छ भने चाहिँ के हो,
त्यही सायद अब तपाईँको अदालतको आदेश कार्यान्वयन गर भन्यो होला। यिनीहरू यहाँ सर एउटा विडम्बना के छ भने राष्ट्रिय मानवाधिकार आयोगले निर्णय गर्यो, मैले 50 पल्ट भने सरकारी कुर्सीमा बसेकाहरूले अपराधीको संरक्षण गर्छ भने, कानुनको दुरुपयोग गर्छ भने उनीहरू कानुनी कारवाहीको दायरामा आउने कि नआउने सर? अपराध प्रमाणित हुन्छ भने होइन, निवेदकले निवेदन प्रमाणित गर्न नसक्यो भने त निवेदकलाई नै कारवाही गर्ने कानुनी क्षेत्राधिकार छ नि सर। निवेदकले म प्रमाणित गर्छु भने त्यसलाई सुनवाई नगर्ने पनि कानुन छैन। तर यहाँ त के छ भने मैले लिखित रूपमा बडो तपाईँको अहिले हाम्रो अस्ति राष्ट्रपतिले पनि बडो जुक्ति लगाएर बहुदल जोगायो के जाति जोगायो भने नि, त्यस्तै गरेर हुलाकबाट पठाएर टेबल ठटाएर विधिवत दर्ता तोक आदेश गराएर विधिवत दर्ता गराएको निवेदन सुनवाईको टेबलमा लान सक्ने हैसियत, लान सक्ने हिम्मत नभएका नखच्चरा लाचारहरूले म राजनीति गर्छु, म देश चलाउँछु भन्न सुहाउँछ सर? यी त लाचार निर्णयहरू हुन्। आऊ, ओपन च्यालेन्ज आऊ, एकजना लिएर आऊ, संसारबाट लिएर आऊ, चित्रगुप्तलाई बोलाएर ल्याऊ, स्वयं यमराजलाई बोलाएर ल्याऊ, फैसला गर, मेरो निवेदनमा कहीँ कतै चाहिँ यो होइन है, यो गलत छ है भनेर भन्ने ठाउँ देखाऊ।
किन रोकिया छ त?
जवाब छैन, अपराध गरेछ, अपराध प्रमाणित हुन्छ, प्रमाणित भयो, अपराध प्रमाणित नगर्ने ठाउँै छैन सर, ठाउँै छैन।
त्यही त, केले यिनीहरूलाई त्यो, त्यही त त्यो रोक्यो किन भने के?
हो, अब सर्वोच्चका न्यायाधीश कारवाहीको दायरामा आउने, गृहमन्त्री कारवाहीको दायरामा आउने, पुलिस मै हो भनेर अब तपाईँको दोस्रो सत्ता चलाउने पुलिस कारवाहीमा आउने, अपराधी सञ्जालहरू उनीहरूको पाल्तु भनौँ न, पाल्तु कुकुर त हो नि, नेताको पाल्तु कुकुर त हो नि गुन्डाहरू अपराधीहरू, तिनीहरू चाहिँ कारवाहीको दायरामा आउने भयो। के भने अपराधको त एउटा पाटो जाने भयो नि त सर। 17 वर्ष भयो म लडेको यही विकृतिहरूको विरुद्ध सर। आज 66देखि यातना भोग्दै खेप्दै कति हन्डर खाएँ होला, तपाईँ विचार गर्नु त। मेरो ठाउँमा तपाईँ बसेर सोच्नु त सर एकचोटि। सुनाइ भएन। अहिले पनि के भयो थाहा छ सर? प्रधानमन्त्री कार्यालयमा उल्लेख गरेन भने मैले निवेदन दिएको छु खोइ भनेर म खोज्न गएको सर। त्यहाँ प्रधानमन्त्री कार्यालय छिर्नु त्यति सजिलो छैन नि सर। गेट पास प्रधानमन्त्री कार्यालयकै चाहिन्छ, सिंहदरबार गेट पासले भित्र छिर्न पाइँदैन। गृह मन्त्रालय
ए प्रधानमन्त्री कार्यालयकै गेट पासले मात्रै
प्रधानमन्त्री कार्यालयभित्र मेरो मान्छे छ भने उसले मलाई बोलायो भने उसको जिम्मेवारी म जानु पाउँछु।
भनेपछि सिंहदरबारको पास ल्याएर भित्र छिरेर प्रधानमन्त्री कार्यालय छिर्न पाइँदैन।
चल्दैन, चल्दैन। गृह मन्त्रालयमा पनि चल्दैन सर। गृह मन्त्रालयभित्रकै चाहिन्छ। म प्रधानमन्त्री कार्यालयको पास लिएर आएको, भित्र आउनु पाउनु भन्दाखेरि दिँदैन गृह मन्त्रालयले। अनि माथि हाकिम कुन चाहिँलाई हुन्छ, एउटालाई फोन गरेर आउनुहोस् न भनेपछि बल्ल छिर्न पाइन्छ सर, गेटमा नाम लेखाएर। यस्तो पनि लोकतन्त्र हुन्छ। पीडा छ आफूलाई, अन्याय परेको छ आफूलाई, समस्या आफूलाई छ, नागरिकको समस्या सुन्ने, नागरिकको हकहितको लागि संविधान अदालतको आदेश कार्यान्वयन गर्नको लागि सरकार सञ्चालन भएन कि विदेशमा भिख मागेर ल्याएर यता भ्रष्टाचार गरेर अस्ति जस्तै तल्लाभरि नै पैसा जम्मा गरेर जनताले आगोलाई थुपारिदिने हो, त्यसको लागि बस्या होइन नि सर। जनमतको कदर गर्नु पर्दैन, जनभावनाको कदर गर्नु पर्दैन। जनमत जनभावनाको कदर गर्न नसक्ने संविधान, त्यसको औचित्य के सर? अब अस्तिको आन्दोलनले यसलाई संविधानलाई व्यापक पुनर्लेखन गर्छ।
अनि यहाँ आउँछु। अनि तपाईँको के मार्फत चाहिँ गयो त सरकार कहाँ? हेलो सरकारमा तपाईँले उजुरी दर्ता
त्यहाँ गइसकेपछि तपाईँको किरण पौडेलसँग पहिला विनोद कुँवरसँग कुराकानी भयो, उहाँले नाता जोड्नुभयो, मावलीको नाता लाग्दो रहेछ कता कता त्यो जातकोले। अनि दाजुभाइको उमेर सोध्नुभयो, दाजुभाइ बनाएर के भन्छन् आफन्त इष्टमित्रले, अस्ति पनि भने सर मैले होइन यही कुराहरू, आफन्त इष्टमित्रले के भन्लान्, फिर्ता लिइदिनुहोस् भाइ भन्नुभयो। फिर्ता लिने नलिने यो कुरा मेरो निर्णय हो सर, तपाईँ कुर्सीमा हुनुहुन्छ, दाजु बनिहाल्नुभयो, दाजुको भूमिका निभाएर भए पनि न्याय दिने काम गर्नुहोस् भनेर उहाँसँग छुट्टिएको सर। त्यसपछि कुराकानी भएको छैन। अनि त्यसपछि किरण पौडेलसँग किपअप भयो, किप एन्ड टच भयो। किरण पौडेलले राम्रै कुराहरू गर्नुभयो। त्यो उहाँले पनि घुमाउरो पाराले अब यहाँबाट भन्दा पनि स्थानीय निकायबाटै केही गर्न पाए हुन्थ्यो, हाम्रा साथीहरूले तपाईँलाई सघाउँछन्, फलानु फलानु भेट्नु भन्ने जस्तो कुरा गरिसकेपछि अब स्थानीय निकायमै पुग्नु पऱ्यो भने विकृतिको जरो त त्यही छ सर, हिजो मलाई फसाउने त त्यही टोलका हुन् होइन। अब तिनीहरू चाहिँ ब्याकफाइटिङ गर्ने। अब यही हामी सबभन्दा ठुलो समस्या के छ भने टोले नेताहरूले जे भन्यो माथि केन्द्रले त्यो मात्रै सुन्दो रहेछ सर।
अब
अहिलेको यो पछिल्लो चरणको अनुभव, टोले नेताहरूले जे सिफारिस गरेर माथि त्यही सुन्ने रहेछ। अनि माथिबाट केही निर्णय गर्नु पऱ्यो भने त्यसबाट केन्द्रबाट प्रदेश, प्रदेशबाट जिल्ला, जिल्लाबाट स्थानीय तह, स्थानीयबाट टोलमा पुगेर सोधिसकेपछि त्यहाँबाट फोनमा जे भन्थ्यो त्यही कार्यान्वयन हुने रहेछ सर। विधिले के भन्छ, पद्धतिले के भन्छ, कानुनले के भन्छ, उसको माग के हो, उसको मागमा कति जायज छ, कानुनको तराजुमा जोख्ने काम कहीँ हुन्न रहेछ सर। विधिको तराजुमा जोख्ने काम कहीँ पनि हुँदैन रहेछ। त्यो टोले नेतालाई फोन गरेर सोधिसकेपछि उसले यो हाम्रो मान्छे होइन भनेदेखि उसको पेपर सिद्धेश्वर पेन्डुलम शाखामा गयो। मेरा निवेदनहरू सायद त्यही कारणले भएको हो भन्ने निष्कर्ष निकालेर त्यस भएदेखि मलाई तपाईँहरूले स्थानीय निकायमै राखेर यो निवेदक रामकुमार कार्कीको विरुद्ध कुनै किसिमका गुनासोहरू छ, कसैको केही प्रमाणसहित उजुरी छ भने त्यही सर्वदलीय बैठक राखेर छलफल गराउनु, अनि त्यहाँ दोषी प्रमाणित गर्ने आधार ती टोले भाइरसहरू, मैले त त्यहाँ विषाक्त तत्त्व भनेर सम्बोधन गरेको छु निवेदनमा होइन, ती विषाक्त तत्त्वहरूसँग प्रमाण छ भने ती नै प्रमाणित गरून्, छैन भनेदेखि सर्वदलीय सर्वपक्षीय बैठक सुरक्षा निकायसहित बसेर सर्वपक्षीय बैठक राखेर रामकुमार कार्कीको विरुद्ध कोही कसैसँग केही पनि उजुरी गुनासो नभएको र निजलाई चाहिँ अब मेरो त तपाईँको सर्वस्व खाएको छ त सर, 16 वर्ष पुरा भएर 17 वर्ष लाग्यो, 17 वर्षसम्म राज्यसँग बिना आम्दानी बिना पेसा व्यवसाय घरमुलीले सङ्घर्ष गर्दा हालत के हुन्छ होला होइन, पुनर्स्थापित गर्नु पऱ्यो नि, गरी खाने माहौलसहित व्यवस्था गर्नु, न्याय निरूपण गर्नु भनेर तपाईँहरूले के निर्णय गर्नु मन लाग्छ त्यो निर्णय गरेर पठाइदिनु भनेर प्रधानमन्त्री कार्यालय मार्फत स्थानीय तहले सर्वदलीय सर्वपक्षीय बैठक राखेर यो निर्णय गरेर प्रधानमन्त्री कार्यालयमा पठाओस् र त्यो प्रधानमन्त्री कार्यालय राखेँ अनि राखेर निवेदन लेखेर ल्याउनु भने सर किरण पौडेलले प्रधानमन्त्री कार्यालयमा।
स्थानीयलाई तपाईँले यो माग राख्नुभयो नगरपालिकाले,
अनि मैले लगेर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा माथि हेडिङ एड्रेस गरेर निवेदन त्यहाँ दिएँ। अनि उहाँले के भन्नुभयो भने यो तपाईँको यहाँ आधिकारिक निर्णय गरेर पत्राचार गर्दाखेरि महिना यहीँ जान्छ, साउन 18 गते दिएको छु सर मैले त्यहाँ। अनि तपाईँको बरु यसलाई हेलो सरकारमा हालिदिन्छु, हेलो सरकारबाट हामीले निर्णय गरेर पठाए सर नै हुन्छ, हामीले पठाएपछि स्थानीय सरकारले चाहिँ जिम्मेवारी लिएर तुरुन्तै गर्छ, तपाईँ त्यहाँ फलोअप गर्नु भने। 18 गते त्यहाँ अपलोड भयो, मलाई चाहिँ म्यासेज आयो तपाईँको मेरो ट्र्याकिङ नम्बरहरू अनि दर्ता नम्बर हुँदो रहेछ, त्यो म्यासेज आउँदो रहेछ नम्बरमा म्यासेज आयो। म्यासेज आइसकेपछि म भोलिपल्ट 19 गते किर्तिपुर नगरपालिका गएँ। किर्तिपुर नगरपालिका गएर तपाईँको सबभन्दा पहिला IT section खोजेँ मैले, आउने थिएँ त भन्छ, हेलो सरकारको यो ट्र्याकिङ नम्बर एकचोटि खोलेर हेर्नु त भने, त्यहाँ अहिलेसम्म खोल्ने चलन रहेछ, किन नखोल्या भनेर सोधेँ सर होइन, मेरो बाटो बिग्रियो, मेरो कुलो भत्काइदियो, यस्तो यस्तो हाले हुन्छ नि, के हेर्नु त्यो काम छैन भनेर। अनि टङ्क सरलाई जिम्मा दिएको थिएँ, उहाँले पनि वास्ता नगरेर फेरि मलाई पठाउनु भएको छ, आज भर्खर म खोल्दैछु सर भनेर IT प्रमुखले भने, प्रकेश महर्जन कि श्रेष्ठ उहाँले होइन, ल यसलाई प्रिन्ट आउट निकालिहाल्नुहोस्, तपाईँले अफिसियल्ली माथि ल्याइदिनुहोस्, मलाई प्रिन्ट आउट दिनुहोस्, म मेयरलाई लगेर दिन्छु भने मैले त्यो लिएर गएर मेयरको टेबलमा राखेर यस्तो यस्तो हो भनेर सानो सर्टकटमा। त्यतिखेर के थियो भने सर, मेरो भाइको अपरेसनको टाइमिङ थियो, स्पाइनल नसा च्यापिएको है, मेजर क्रिटिकल अपरेसन, भगवान्ले त्यो पनि सक्सेस गराउनु भयो। 14 दिन होल्ड भयो सर त्यसमा मलाई फलोअपमै, भाग्यमानी रहेछौँ त्यसमा पनि सक्सेस भयो। अनि 14 दिन म यता बसेर जाँदाखेरि त्यहाँ त केही पनि भएको छैन सर, पढ्ने काम पनि भएको छैन, या नजानेर हो या जानेर मभन्दा ठुलो कोही पनि छैन भनेर हो, के के कुरा छँदै वास्तै छैन सर।
त्यो कुरा सम्बन्ध नै छैन
अनि गएर त्यहाँ टेबल ठटाएर कुरा गरिसकेपछि ल म पर्सि 7 गते जापान जाँदैछु, जापान 10 दिन बसेर 10-12 दिनको छ भनेर मेरो साहब भन्नुहुन्छ, हेर्नुहोस् ल जानु भन्ने मान्छेले जानुहोस् भन्नु परेन, मेरो काम चाहिँ टुङ्गाइदिएर जानुहोस् न भनेको। न्यायिक समितिमा मैले एउटा निवेदन अघि भने नि, मेरो विरुद्ध कसैको उजुरी छ भनेर मैले 80 साल चैत 25 गते एउटा निवेदन मुद्दाकै रूपमा दर्ता गरेको थिएँ सर, 43 नगरपालिकामा।
नगरपालिकामा।
त्यो चाहिँ निर्णय गरेर ले भनेर हिँड्दैछ हेर्नुहोस् सर। अब कार्यान्वयन गर्नुपर्छ, प्रधानमन्त्री कार्यालयबाट आएको, हेलो सरकार मार्फत आएको निवेदन, उसले कार्यादेश के दिएर गयो भने त्यो निवेदनको टुङ्ग्याएर ल्याइदिनुहोस्। यहाँ चाहिँ कानुनी सल्लाहकार र मेयरको मिसकोअपरेसन हाबी भएछ सर। त्यो भइसकेपछि मेयर साहबले यता उपमेयरलाई तपाईँको 2 दिन 3 दिन पनि बाहिर जानुपर्छ भने त कार्यादेशतिर जानु पऱ्यो नि होइन, कार्यभार छोडिदिनु पऱ्यो नि, छोडेन झन् सर।
यस्तो पनि हुन्छ जनताको काम गर्ने निकाय।
होइन, यस्तो त हुन्न रहेछ नि त। अहिले देख्यो नि हामी आउला नि त त्यहाँ, यस्तै कामले, यस्तै जनताको काममा ढिला सुस्ती
अनि त्यो चाहिँ तपाईँको गैर जिम्मेवारीपूर्वक गलत तरिकाको पत्र गइसकेपछि न्यायिक समितिले पनि म गएर त्यहाँ पछि फलोअप गर्दाखेरि पनि कार्यदेशै छैन, क्षेत्राधिकारै पर्दैन, न्यायिक समितिले कसरी सर्वदलीय बैठक बोलाउने, मुद्दा मामला भए पो आन्तरिक मुद्दा मामलाहरू मैले फर्चोट गर्न मिल्छ कि कार्यदेश दिनु पर्यो, मलाई कार्यवाहक पनि दिएको छैन, मैले क्षेत्राधिकार आफ्नो अधिकार प्रयोग गर्नलाई पनि कसरी गरौँ, 6 ठाउँ छैन, बोल्ने ठाउँै भएन, चुप लाएर बसेँ। मेयर फर्केर आइसकेपछि उसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने, म मरेँ भने त्यसको चाहिँ जिम्मेवार तिमीहरू हुन्छ भनेर धम्क्याइसकेपछि मैले त बाध्य भएर गर्नै पर्छ, उपाय केही पनि गर्दैनौ भने हो कि होइन सर?
हो।
अब प्रधानमन्त्री कार्यालय स्थानीय निकायलाई पनि छ, स्थानीय निकायले कुनै पनि काम गर्दैन भने त पर्ने त स्थानीय निकाय हो भनेर धम्क्याएपछि नै सर छ।
अनि दिन पनि त गुज्रिँदैछ, असोज 3 आउँदैछ, त्यो रोकिनेवाला छैन।
अनि 22 गते बल्ल तपाईँको बैठक राख्ने पत्र चाहिँ काटेर चाहिँ मैले 24 गते बिहान पाएँ है सर।
साउनको 22 कि भदौ 22?
अहिले भदौ 22 गते, 24 गते बिहान मेरो बुवाको तिथिको दिन मैले पाएँ। ठ्याक्कै तिथि सुरु, श्राद्ध सुरु भइरहेको थियो, सोह्र श्राद्ध चलिरहेको थियो नि हाम्रो त होइन। मैले पत्र पाएँ, 25 को मिटिङ राखेको रहेछ, ठ्याक्कै तपाईँको 23 र 24 गते नै तोर्बल होइन।
तपाईँको निर्णय भयो होइन? त्यो
अनि त्यो निर्णयमा हिजो निर्णय भयो सर, हिजो 31 गते निर्णय भयो।
म तपाईँको त्यो निर्णय चाहिँ म आम दर्शकलाई सुनाइदिन्छु एकचोटि पढेर। तपाईँले यति सङ्घर्ष गरेर स्थानीय निकायबाट चाहिँ तपाईँले निर्णय गराउनु भयो, त्यो के छ भने अब यो लेटर प्याड चाहिँ
एउटा कुरा भनौँ सर, किर्तिपुर नगरपालिका जलेछ 24 गते, यहाँ
त्यही त, यो लेटर प्याड छैन क्या यहाँ, यो खाली पेपरमा छाप लगाएको छ।
लेटर प्याड नगरपालिकामै छैन सर, जल्यो नि सर आन्दोलन क्रममा नगरपालिका।
के भयो खास भन्नु त यो आन्दोलनका दौरान?
सर म भगवान्प्रति कृतज्ञ म यस कारणले पनि छु कि सर तलको दुई तिनवटा कोठा बचाएर चाहिँ ग्राउन्ड फ्लोरको, अनि माथिल्लो तलामा मेरो फाइल जुन कोठामा छ उपमेयरको कोठा, त्यो कोठा मात्रै जलाएर हिँड्छु सर, मेरो फाइल मात्रै जोगिएर चाहिँ सबै स्वाहा।
अरू सबै जले, यो पनि राम्रै कुरो हो तपाईँको लागि।
अनि ती होइन, तर मेरो आन्दोलनलाई भगवान्ले नै साथ दिएछ भन्ने कुरा चाहिँ भगवान्को आशीर्वाद त्यसमा पनि रहेछ भन्ने कुरा, किनभने हिजो निर्णय गर्नलाई त आधार पायो नि त, फाइलै नभए के निर्णय हुन्थ्यो त सर?
अन्त जल्नु राम्रो कुरो होइन, तर तपाईँको जोगिनु अब निर्णय तपाईँको सुनाइदिन्छु म है।
सुनाइदिनु नि सर।
यहाँनिर लेटर हेड तपाईँले भनिहाल्नुभयो त्यो जल्या हुनाले खाली पेपरमा नगरपालिकाको छाप छ है।
छैन त्यहाँ छाप छ,
निर्णयहरू मात्रै सुनाउँछु म है, अरू सुन्नु निर्णयहरू है।
सर्वदलीय सर्वपक्षीय बैठक नै हो है सर।
निवेदक रामकुमार कार्कीको निवेदन माग बमोजिम सम्मानित सर्वोच्च अदालतबाट मिति 2080-9-20 मा भएको निर्देशनात्मक आदेश अनुसार क्षतिपूर्ति ऐन ल्याउन उक्त फैसलामा उल्लेखित पक्षहरूलाई कानुन निर्माणका लागि सिफारिस गर्ने निर्णय गरियो। यो सिफारिस गर्ने को सरकारले, सङ्घीय सरकारले हो,
अब प्रधानमन्त्री कार्यालयबाट आएको पत्र छ, त्यही पत्रलाई उतै पठाउने त हो नि सर,
यो कार्यान्वयन गर्ने त सङ्घीय सरकारले हो होइन?
सङ्घीय सरकारले नै हो, केन्द्रीय सरकार।
त्यो सिफारिस चाहिँ नगरपालिकाले गर्यो।
नगरपालिकाको सर्वदलीय सर्वपक्षीय बैठकमा भएको निर्णयलाई अब कसरी लेख्नुपर्छ
ल ठिक छ, यो निर्णय गरियो। निवेदक रामकुमार कार्कीको माग निवेदनका विषयमा स्थानीय तह सकारात्मक भूमिका निर्वाह गर्न तयार रहेको र सम्मानित सर्वोच्च अदालतबाट क्षतिपूर्ति सम्बन्धी कानुन निर्माणका लागि प्रक्रिया अगाडि बढाउन सिफारिस गर्ने निर्णय भएको हुँदा असोज 3 गते निवेदक रामकुमार कार्कीले गर्ने भनिएको आत्मदाह कार्यक्रम फिर्ता लिन अनुरोध गर्ने निर्णय गरियो। अनुरोध गर्यो, तपाईँले फिर्ता लिनुभयो?
छैन, 3 गते आएकै छैन नि सर।
लिनु भएन? त्यो निर्णय लिन फिर्ता लिन अनुरोध त गर्ने भयो, तपाईँलाई भन्यो नि।
अब उसले सरकारलाई पत्र पठाउला यो निर्णयलाई टेकेर, आज बिदा छ, अब भोलि पठाउला सर, भोलि नै पुऱ्याउला, पुऱ्याउनु पर्छ नि होइन?
ल ठिक छ, पुरा आएन भने त फेरि तपाईँको त स्थिति नाजुक छ नि त।
पढ्नुहोस् न, म यो तपाईँलाई टुङ्ग्याएरै जाउँला, म टुङ्ग्याउँछु होइन, के गर्ने के नगर्ने त्यो म बताउँला होइन।
ल ठिक छ,
त्यो भोलिसम्म त सरकारमा पत्र पठाउला नि त सर। यो त्यो पत्र पठाइसकेपछि सरकारले बेलुका 5 बजे भयो भने मलाई बोलाउला नि सर।
आशा गरौँ। 3 नम्बर, निवेदक रामकुमार कार्कीको निवेदन माग बमोजिम किर्तिपुर नगरपालिका वडा नम्बर 6 मा सम्मानजनक रूपमा बसोबासका लागि आवश्यक सहयोग र समन्वय सम्बद्ध वडा कार्यालय मार्फत गर्ने व्यवस्था गर्ने निर्णय गरियो। भने तपाईँको बस्ने व्यवस्था यताउता के तपाईँको त्यो पनि गाह्रो हो?
सर मैले पटक पटक तपाईँलाई भनेको छु, म त खुकुरीको धारमा नाचेर आगोको भुङ्ग्रोमा खली खाएर हिँडेको मान्छे हो नि त सर। दुश्मनहरू यति शक्तिशाली छन्, सरकार यति गैर जिम्मेवार छ, मलाई त कहाँ कतिखेर पनि केही पनि हुनसक्छ नि सर। मैले तपाईँको आफ्नो निजी सवारी चढेर हिँड्न सकेको छैन, तपाईँलाई थाहा छ। टार्गेट हुन्छ नि त सर दुश्मनहरूको। भिडभाडमा भए त जताततै सिसी क्यामेरा हुन्छ, दुईजना देख्ने मान्छे हुन्छन् नि सर। म भिडमै हिँडिरहेको छु नि त, ए भिडमा एक्लै हिँडिरहेको छु।
अब यो निर्णय गराइयो नगरपालिकाको सिफारिस भनौँ एक प्रकारले भन्ने। अब त यो चिठी भोलिको दिन छ, आज बिदा भयो, भोलिको दिन यो चिठी सङ्घीय सरकारसम्म आइपुगेन भने तपाईँ 3 गते के गर्नुहुन्छ?
सर यहाँनिर हेर्नुहोस्, अस्ति आन्दोलनको दुईवटा मात्रै माग देख्छु मैले, एउटा सुशासन, संविधानमा व्यापक पुनर्लेखन छ है, अर्को भ्रष्टाचार नियन्त्रण होइन त, यही दुईवटा होइन कुरा आन्दोलनको माग, आन्दोलनले दिएको म्यान्डेट।
हो।
अहिले संविधान छ, राष्ट्रपतिले बडो जुक्ति लगाएर जोगाउनु भएको छ है, उहाँलाई पनि धन्यवाद। मैले पनि तपाईँको संविधान नमाने त संसारमा मान्छे हुनु हुँदैन, त्यो त विद्रोही भइहाल्यो, त्यो चाहिँ अब त्यसलाई जे भने पनि भयो। म पनि संविधान मान्ने मान्छे, विधि पद्धतिमा अधिकार खोज्ने मान्छे। म त योसम्म पनि हो कि सर, एउटा तपाईँको प्रतिवादीको नामै फरक राखेर अदालतको अवहेलना र भ्रष्टाचार मुद्दासम्म दिएको कुरा तपाईँलाई थाहा छ नि होइन। म त्यसरी चाहिँ तपाईँको लड्ने मान्छे, किनभने नाम थाहा, मुद्दा लेख्नमा जान्ने मान्छेलाई नाम थाहा नहुने कुरा हुँदैन नि त। कमसेकम पत्र देखेपछि चेत खुल्छ कि भनेर लेखा हो, दर्ता गरेर कारवाही गराउने हिसाबमा होइन। कसैलाई सिद्ध्याएर कोहीलाई भलो हुँदैन सर, कसैलाई सिद्ध्याएर कसैलाई पनि भलो हुँदैन, कसैलाई भलो हुँदैन सर। जसले सिद्ध्याउँछ नि सर, त्यो आफै सिद्धिरहेको हुन्छ। उसले सोध्छ मैले फलानुलाई क्षणिक रूपमा सिद्ध्याएँ भनेर, फलानु त बढिरहेको हुन्छ, उसको श्रापलाई वरदानको रूपमा भगवान्ले दिएको हुन्छ। किन थाहा भने भगवान्को शब्दकोशमा न भन्ने शब्द हुन्न क्या सर, नेगेटिभ भन्ने शब्दै हुँदैन। नेगेटिभ भए त राक्षस भइगयो नि, भगवान्मा नेगेटिभ कहिले केही पनि हुँदैन। अनि तपाईँको संविधान चाहिँ अहिले कस्तो छ भने हातखुट्टा बाँधेर अपरेसन थिएटरमा लगेर चिरफारको अवस्थामा पुगेको अवस्था एउटा
ओ अब कुरा यही छ क्या, तपाईँ र मेरो संवाद हुँदा यो व्यवस्था रहन्जेल न्याय नपाउने निष्कर्षमा तपाईँ पुग्नु भएको थियो। आज यो व्यवस्था छ, आज यो व्यवस्था छ कि छैन?
तपाईँले भन्नुभएको थियो, मैले पनि स्वीकारेको थिएँ नि।
गणतन्त्र छ कि छैन यो मुलुकमा? संविधान 2072 को क्रियाशील छ कि छैन? यो संविधान दिवसै मनाउँछन् कि मनाउन्नन् 3 गते हेर्न बाँकी छ। अनि तपाईँको अल्टिमेटमको केही अर्थ हुने हो कि होइन संविधान दिवस नमनाएपछि? अब यो एकदमै गन्जागोल छ कि नगरपालिकाले सिफारिस गर्यो,
अब यहाँनिर ठ्याक्कै ठ्याक्कै भनौँ सर, यो संविधान नेपालको संविधान भन्ने रातो कभर छ है, तपाईँले किन्नुभयो भने, तपाईँले भेट्नुभयो भने, पढ्नुभयो भने नेपालको संविधान 2072 भनेर लेखेको छैन, रातो किताब छ है नेपालको संविधान।
72 लेखा छैन, नेपालको संविधान मात्रै छ,
भित्र लेखिएका कुराहरू अब मिडियाले भनेका कुराहरू, कतिपय आधिकारिक व्यक्तिहरूले नै स्वीकार गरेको कुरा विदेशीले लेख्दा संविधान भन्छन् होइन सर। हामीले पढ्न चाहिँ के पढिरहेछौँ?
नेपालको संविधान।
नेपालको संविधान। अनि लेखेको के छ भनेर सुन्यौँ, विदेशीले लेखेको भनेको छ होइन सर। अब अहिले तपाईँको व्यापक पुनर्लेखन भनेको छ नि सर, नेपालको संविधान भन्ने कभर बाँकी रहन्छ, भित्रका जति पनि विकृत तत्त्वहरूलाई विकृतिको रजाइ गर्ने वातावरण जति पनि धारा उपधारा दफा उपदफाले ल्याएको छ नि सर, त्यो सबै चिर्नु होला यो अहिलेको आन्दोलनबाट, आन्दोलनको म्यान्डेटबाट स्थापित सरकारले। नेपालको संविधान 72मै जारी भएको संविधान कन्टिन्युटी हुन्छ सर। विदेशीले लेखेका भनेका लुपोलहरू जति पनि छन् सर, त्यसलाई चाहिँ अहिले कस्तो अवस्थामा छ भने संविधान छ भनौँ छैन भनौँ भने किताब देखिन्छ, छ भनौँ भने त्यसको पाना पल्टिने अवस्था छैन सर। सरकार छ, सुशीला मान्य सम्मान्य सुशीला कार्की प्रधानमन्त्री भएर सानो 3 सदस्यीय मन्त्रीमण्डल गठन भएको छ, पूर्णता पाइसकेको अवस्था पनि छैन, यसले गर्छै गर्दैन भनेर प्रश्न सोध्ने ठाउँै छैन सर। एउटा त्यो छ। अर्को के छ भने हिजोको अपराधी सरकारले गरेको अपराधलाई यिनीहरूले कन्टिन्युटी दिन्छ जस्तो मलाई लाग्दैन सर, किनभने यो त जनआन्दोलनको म्यान्डेटबाट शहीदको रगतको टिका लगाएर आएको जीवित छ सर, धुकधुकी बाँकी छ।
भने 72को संविधान जीवित छैन।
अपरेसन थिएटरमा हातखुट्टा बाँधेर बेहोसी अवस्थामा राखिएको छ, माथि परबाट हामी हेर्छौँ नि अपरेसन थिएटरमा लगेको आइसियुमा राखेको बिरामीलाई हामी परबाट मात्रै हेर्न पाइन्छ नि अवस्था होइन। अहिले यो संविधान चाहिँ तपाईँको व्यापक चिरफारको लागि क्रममा कोमामा छ क्या सर, बेहोसीमा छ सर। सर्जरी गर्ने डक्टरहरू, त्यहाँ टाँका लगाउने उहरू भित्रदेखि बाहिरसम्म सबै तमतबार भएर बसेको अवस्था छ। अब यो संविधान एक हिसाबले छ, एक हिसाबले छैन भन्ने जस्तो अवस्थामा मैले आत्मदाह गर्नु भनेको मेरो मूर्खता हुन्छ सर।
हो,
यो एउटा यो हुन्छ सर। सरकारले त्यसमा मेरो उसमा सम्बोधन गर्ने प्रयासै गरेका छैन, किनभने कर्मचारीहरूको व्यवहार त कस्तो भयो थाहा छैन,
अब यो सरकारलाई त थाहा पनि छैन होला कि, हुन त अविच्छिन्न सरकारलाई सबै कुरा थाहा हुनुपर्ने हो, तर हाम्रो कर्मचारी तन्त्रको चर्चा गरौँ त एकचोटि।
सबै कुरा थाहा होइन, भन्दैनन् सर, भन्दैनन्
हेर्नु है, कर्मचारी त उही पुरानो स्थायी सरकार सबैभन्दा बढी घातक छ क्या यो मुलुकमा। त्यही स्थायी सरकारका कारण आज अस्थायी सरकारमाथि यस्तो भयो।
कर्मचारी। हेर्नुहोस् सर, कर्मचारीले कस्तो कुराहरू मन्त्रीलाई रिपोर्टिङ गर्दो रहेछन् भने नि, जुन कुरा
कर्मचारीको छ नि त कुरो, तपाईँ त भुक्तभोगी हुनुहुन्छ नि।
वाह तैँले यस्तो कुरा ल्याएस् ल वाह हामीलाई यति फाइदा भयो भनेर यसरी आशीर्वाद दिएर ऊ चाहिँ मेरो रहेछ भनेर काखी च्याप्ने इस्यु छ भने सरकारलाई बताउँछन्। हामी जस्ता जनताले पाएनौँ, अब राष्ट्रिय ढुकुटीबाट केही खर्च गरेर भए पनि, राष्ट्रिय इफोर्ट लगाएर भए पनि यिनीहरूलाई राहत दिनुपर्छ, उत्थान गर्नुपर्छ भन्ने इस्युहरू कुनै माइकेलालले लाँदैन सर, कुनै माइकेलाल कर्मचारीले लाँदैन सर। कि चाहिँ तपाईँको त्यो कुर्सीमा बस्ने नेताको हाराहारीको अर्को नेता आउनु पर्यो कि त्यो त्यहाँ बसेको कर्मचारीभन्दा माथिल्लो कर्मचारीले भन्नु पर्यो, तल्लोले भनेर नै हुँदैन सर। त्यसपछि बल्ल मात्रै त्यो कुरा सुनिन्छ। त्यो चाहिँ कसरी प्रमाणित भयो भने मैले 77देखि राहत माग्दाखेरि तपाईँको पाइनँ। अब तपाईँको दोस्रो रिट जारी भएको एक वर्षपछि 81 सालमा आइसकेपछि एउटा नेताले भनिदिएपछि पाएँ भनेर मैले अगाडिपल्ट पनि भनेको थिएँ नि सर, होइन? अनि तपाईँको त्यहाँ त्यो शाखामा सकारात्मक सोच भएका, जसले फाइल उठाउने हो अनि सकारात्मक सोच भएका सहसचिव आइपुगेका थिए क्या सर। त्यसपछि आएका नि राम्रै थिए, अहिले सिडिओ भएर जानुभएको छ है। अब नाम चाहिँ किन तोक्नु, भोलि पर्सि राम्रो मान्छे को को छ त तेरो अनुभवले भन्न भन्दा दुई चारजना त म नि भन्न सक्ने भएँ क्या सर।
भनेपछि तपाईँले यो संविधान आफै कोमामा पुग्या हुनाले आत्मदाह फिर्ता लिनुभयो होइन?
होइन सर, त्यति मात्रै नै होइन।
के हो त?
अब तपाईँको मैले अघि कुराकानीको क्रममा एकदम आत्मीयता देखाएर भाइ तपाईँ यसो नगर्नुहोस्, दाइ यसो नगर्नुहोस्, यो गर्नुहुन्न भनेर मलाई अनुरोध गर्ने जहिले घोषणा गरेँ त्यही दिनदेखि यहाँ नचिनेका अपरिचित मित्रहरूले म्यासेजमा गर्नुभएको छ, नचिनेका छरछिमेकमा पनि छ।
छरछिमेकमा पनि कुरो भयो होला, आफ्ना आफन्त।
अब मरे हुन्छ म हेर्नुपर्छ भन्ने पनि दुश्मन पनि मेरै छरछिमेकमा छ नि, विषाक्त तत्त्व भने नि मैले होइन सर। उनीहरू जस्ता मान्छेहरू समेतले पनि नगर है भाइ यस्तो त गर्नुहुन्न भने मैले उहाँहरूलाई त्यतिखेरै भनेको थिएँ, दाइ मैले आत्मदाह गर्ने भए म 2 महिनाको अल्टिमेटम किन राख्थेँ र? आज लेख्थेँ, फेसबुकमा स्ट्याटस पोस्ट गरिदिन्थेँ, आगो लगाइदिन्थेँ, हल्ला हुन्थ्यो, तपाईँहरूले त्यो यस्तो भएर गरे त्यसलाई कारवाही गर भनेर नारा जुलुस गर्नुहुन्थ्यो, त्यो हुन्थ्यो। मैले त विधिको शासन मिचिएको अवस्थामा विकृतिको साम्राज्यलाई चलाउने उद्देश्य थ्रेट मात्रै होइन सर, यो त बाध्य हो नि सर।
के तपाईँले त्यो के थ्रेट मात्रै दिनुभएको थियो सरकारलाई?
संविधान जीवित छ भने जनताको माग जायज मागको सम्बोधन हुनुपर्छ नि सर, पर्थ्यो नि होइन। यो मैले अनसन बस्ने सोचेको थिएँ क्या सर त्योभन्दा अगाडि। अनसन बस्दाखेरि नन्दबाबा हाम्रो यो गङ्गामायाको बुढा गङ्गामायाको हालत बनाउँछ, ती नै सुकाएर मारिदिन्छ, यिनीहरूले सम्बोधन गर्दैन भनेर तपाईँको यो निर्णय त फिर्ता लिने नि ठाउँ छ नि त सर। जिउज्यानै सिद्धिन्छ भने कसको लागि बोलिदिने, कसको लागि गर्ने, म मरेँ भने यो आवाज कसले उठाइदिने भन्ने प्रश्न राखेर अब त्यहाँ यी तपाईँहरू जस्तै शुभचिन्तकको प्रतिक्रियाहरू पनि सुन्न पाइन्छ भनेर मैले चाहिँ यो आत्मदाहको घोषणा गरेँ। त्यो त अनसनभन्दा पनि कडा हो नि त सर। यो संविधान नै तपाईँको छैन भने संविधानकै औचित्य नभएको कुरा त मैले घोषणामा भनेको थिएँ नि त सर। यसले त संविधानलाई नै च्यालेन्ज गर्यो भनेर सोध्न सक्नु पर्थ्यो नि, सोधेन। अनि तपाईँको राष्ट्रिय मानव अधिकार आयोगले निर्णय गर्ने दिनै तपाईँको एउटा त्यो मेरो निवेदन, त्यो आत्मदाहको लाइभ घोषणाको पत्र गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा पठाइदियो सर। पठायो त्यहाँबाट नि मलाई जानकारी दियो, फोन गरेर बोलाएर हुलाकबाट पठाएर चाहिँ मैले त्यही बोलाएर उहीँ गएर रिसिभ गरेर ल्याएँ। अनि त्यो पत्र आइसकेपछि मेरो घरमा पुलिस आएको थियो सिभिलमा, 2 घन्टा गफ भयो सर, मेरो माग गलत छ, तपाईँहरूसँग मेरो विरुद्ध कुनै यस्तो उजुरी छ भनेर। अनि तपाईँको यहाँ एउटा विडम्बना सर, मेरो यो अदालतको आदेश कार्यान्वयन गराउने र ठुला तहमा बसेर अपराध गर्ने न्यायाधीशदेखि पुलिससम्म सरकारी सबै निकाय जोडिन्छ मसँग मेरो केसमा, तिनीहरूलाई उसले गरेको अपराधको ग्राभिटी अनुसार उसलाई कारवाही गराउने भन्ने मेरो माग चाहिँ संसद सचिवालयमा दर्ता भएको निवेदनमा छ। उसले चाहिँ अनुसन्धान गरेर तपाईँको प्रतिवेदन बनाएर सम्बन्धित निकायलाई सिफारिस गरोस् भन्ने, कारवाहीको सिफारिस गरोस् भन्ने मेरो माग छ। यहाँ विडम्बना के भयो भने राष्ट्रिय मानवाधिकार आयोग पनि तपाईँको हिजो निर्णय गर्ने किर्तिपुर नगरपालिकामा पनि वरिष्ठ अधिवक्ताहरू सहितको उपस्थिति थियो होइन। नाम त्यहीँ गएर हेर्दा हुन्छ, मैले किन यहाँबाट हाइलाइट र एक्सपोज गरौँ। त्यो निर्णय लेख्दाखेरि पनि राम्रो भूमिकाहरू निभाउनु भएको छ उहाँहरूले। उहाँहरूले चाहिँ तपाईँको न्यायाधीशको विरुद्ध चाहिँ आवाज उठाउनुपर्छ, नेताको विरुद्ध आवाज उठाउनुपर्छ भन्नासाथ कारवाही गर्नुपर्छ भनेर मेरो माग हुनासाथ कालो मुख लगाएर त्यो टपिक नै टच गर्न चाहनु भएन क्या। अझै पनि तपाईँको यही चाकडी तन्त्रै जीवित हो सर, अझै पनि चाकडी तन्त्रै जीवित हो, झोलेतन्त्रै जीवित हो। यो त नेतातन्त्र नै होइन, झोलेतन्त्र हो सर। यो अपराधी तन्त्र एउटा छ, त्योभन्दा पनि गयो गुज्रेको नेतातन्त्र लादे हुन् यिनीहरूले, त्यो नेतातन्त्रकै परिणाम देखियो।
भनेपछि तपाईँले विभिन्न पक्षको कुरालाई मनन गर्दै अहिलेलाई आत्मदाह स्थगित हो कि के?
होइन सर, यो सरकारले त्यो जायज मागलाई
यो सरकार भनेको सुशीला कार्की सरकारले
सुशीला कार्की र अगाडि आउने सरकारले, यिनको त अब तपाईँको अन्तरिम सरकार हो, यो 6 महिना त्यतिकै जाला सर। यिनले के, यो सरकारले के चाहिँ गर्न सक्छ भने अदालतको आदेश तत्काल कार्यान्वयन गर भनेर कानुन बनाउनको लागि कानुन आयोगलाई आदेश गर्न सक्छ सर।
तपाईँले खोजे पनि त त्यो हो नि,
अनि अर्को तपाईँ के भने म त तपाईँको राज्यबाट राज्यकै बदनियतको कारणले अदालत समेत साक्षी भएको कारणले अदालत समेत अपराधमा मुछिएको कारणले सर्वस्व गुमाएर बसेको मान्छे हो नि त सर।
होइन?
तर भगवान्ले जोगाएको छैन है सर मलाई।
अब यसो के सर, तपाईँ के गर्नुहुन्छ 3 गते?
अब एकैछिन सर, म तपाईँको म त सर्वस्व गुमाएर भगवान्ले जोगाएर तपाईँको अगाडि सिट ठाडो गरेर हाँसेर अन्तर्वार्ता दिन आउने क्षमता राखेका मान्छे हो नि त सर। अब मलाई तपाईँको पुनर्वासको पुनर्स्थापनाको पहल सरकारले पनि गर्नुपर्छ नि सर, होइन? त्यो गर्न सक्छ है सर यो अन्तरिम सरकारले। तर कानुन पारित हुनलाई संसद चाहिन्छ, संसद चुनावपछिको उसले गर्छ, संसद चल्न साथ तपाईँको क्षतिपूर्तिको ऐन चाहिँ छलफलमा लाने वातावरणसम्म चाहिँ यो सरकारले पनि बनाएर तयार गरेर राखिदिन सक्छ।
तपाईँको कार्यक्रम चाहिँ के हुन्छ भने कि आत्मदाहको?
अब 3 गते सर, अब आज 1 गते, आज
मैले भनिहालेँ 3 गते संविधान दिवसै मनाउँछन् कि मनाउन्नन्, यो संविधानै छ कि छैन?
भए पनि नभए पनि मेरो माग चाहिँ 1 गते आजको मितिसम्म सरकारले सम्पूर्ण निर्णय गरिसकोस् भन्ने त्यही पत्रमा थियो, गरिसकोस् भनेरै ल्याप्चे ठोकेको छ सर।
कथम
भदौ 15 भित्र स्थानीय निकायले गरोस्, असोज 1 गतेभित्र सरकारले निर्णय गरेर कार्यान्वयन गरोस्, अन्यथा असोज 3 गते म आत्मदाह गर्छु भनेको थिएँ। सरकार गैर जिम्मेवार, सरकार लापरवाह, सरकार संविधान विपरीतको सरकार, नेतातन्त्र चलाउने सरकार, अपराधी तन्त्र चलाउने संस्था रहेछ भन्ने कुरा आजको मितिबाट प्रमाणित भयो। तर स्थानीय सरकारले चाहिँ मेरो माग व्यापक छलफल गरेर सर्वपक्षीय सर्वदलीय बैठकमा व्यापक छलफल गरेर यो जायज छ भनेर यसका उनीहरूलाई पनि क्षेत्राधिकारले दिने, अदालतको आदेश कार्यान्वयन गर्ने र मेरो चाहिँ पुनर्स्थापना गर्ने सम्मको निर्णय स्थानीय सरकारले जिम्मेवारी लिएर मलाई फिर्ता लिने चाहिँ निर्णय अनुरोध गरेको छ सर। निर्णयबाट पढ्नु पनि हजुरले होइन। अब यो यसलाई पनि मैले सिरोपर गर्नुपर्छ एक। दोस्रो, त्योभन्दा पनि महत्त्वपूर्ण मलाई परिवार त मेरो आफ्नो हो, म नै हो होइन। म रहे परिवार रहन्छ, म नरहे परिवार रहँदैन, म सँगसँगै सबै मर्थे होलान् सर, जसले भए। मैले त्यो कुरा बोले पनि छैन, भन्नु पनि मिल्दैन होइन। म परिवार हो, परिवार म हो होइन। मेरो परिवारको छोडौँ, मेरा शुभचिन्तकहरूको आत्मीय अनुरोध सबभन्दा ठुलो हो, मेरो सम्पत्ति त्यही हो मेरो। मलाई यो यस्तो कार्यक्रम नगर्नुहोस्, आफै मरेपछि के रहन्छ र भनेर मोटिभेट गर्ने मान्छेहरू। मेरो उद्देश्य त त्यो थिएन, मैले विकृति चलाउनको लागि गरेको थिएँ, अल्टिमेटम 2 महिनाको दिएर गरेको थिएँ होइन। अनि गरे पनि नगरे पनि मैले यिनीहरू त अपराधी हुन् भन्ने प्रमाणित गरेँ नि त सर। ल्याप्चे ठोकेर दिएको कागजमा उनीहरूले देखाएको गैर जिम्मेवारीले यिनीहरू अपराधी नै हुन् भन्ने प्रमाणित भयो नि त। अबको सरकारले ती अपराधीहरू समेतलाई कानुनको दायरामा ल्याएर कारवाही गर्ने कि नगर्ने भन्ने प्रश्न छोड्दै तपाईँको कार्यक्रम मार्फत सो आत्मदाहको प्रोग्राम चाहिँ स्थगित है। तपाईँहरूले पनि गैर जिम्मेवारी देखाउनु भयो भने अब म एक्लै आउँदिनँ, म जस्तो अब राज्य
भनेको मतलब नयाँ परिवर्तनलाई ध्यान दिँदै, अहिले जिम्मेवारी दिँदै, यदि ओली सरकार हुन्थ्यो र आजकै दिन देख्नु पर्थ्यो भने तपाईँ आत्मदाह गरिसक्नु भएको हुन्थ्यो, गर्नुहुन्थ्यो, फिर्ता लिनुहुन्थेन यो सम्बोधन नगरे भए।
उसलाई जिम्मेवारी दिँदैछ होइन, स्थानीय होइन सर, उसलाई मैले होइन है त्यो गरेन यी अपराधीहरू हुन् भन्ने त आजको मितिबाट प्रमाणित भयो नि त, हुन्थ्यो नि।
होइन होइन, यदि त्यही सरकार निरन्तर हुन्थ्यो र तपाईँको माग सम्बोधन हुन्,
गर्थिनँ सर, गर्थिनँ नि, किन गर्थेँ सर? लडाइँ मैले मैदान छोडेँ भने म
अनि किन तपाईँले त्यो धम्की दिए त?
संविधान कार्यान्वयन गर भनेर धम्की दियो नि सर।
आत्मदाह गर्नको लागि होइन
गर्ने भए त साउन 3 गते गरिदिन्थेँ भनिसकेँ त मैले, त्यो दिन पनि भनेको थिएँ, अहिले पनि भनेको थिएँ नि सर। मैले त आँखा खुलोस्, मान्छे हो, अन्न खाएको हो भने संविधानप्रति हाम्रो दायित्व छ, जनताप्रति दायित्व छ भनेर कारवाही प्रक्रियालाई वैधानिक रूपमा अगाडि बढाओस् भन्ने थियो।
भनेपछि अब तपाईँको सम्पूर्ण ध्यान अब कार्की सरकारमाथि छ।
कार्की सरकार छ, त्यो सरकार समेतका जिम्मेवार व्यक्तिहरू सहितलाई इन्क्वायरीको दायरामा कार्की सरकारले ल्याओस्, कार्कीले न्याय दियोस् भन्ने हो।
कार्की सरकारले कार्कीलाई न्याय, कार्की सरकारले कार्कीलाई न्याय दियोस् होइन। अब तपाईँले
यो चाहिँ अपेक्षा राख्दै यो आत्मदाहको प्रोग्राम स्थगित गरेको घोषणा गरेको छु, गर्दछु, यहीँबाट गर्दछु।
तत्काललाई स्थगित गरिएको घोषणा यहीँबाट
म लिखित रूपमा केही नै गर्दिनँ।
कायर भन्ने छ नि तपाईँलाई मान्छे। मैले हुन त तपाईँलाई आत्मदाह गर्नुहोस् भनेर इन्कर किन धम्की दिएको?
ए सर, कायर कसले कसरी किन भन्न सक्नुहुन्छ, किन धम्की दिए होइन, तैँले गरेको अपराध यो यो हो भनेर मैले प्रधानमन्त्री कार्यालयमा गएर टेबलमा बसेर स्वकीय सचिव भन्ने मेरो लागि प्रधानमन्त्री होइन, हो कि होइन सर? अनि जनसम्पर्क अधिकारी भनेको मेरो लागि प्रधानमन्त्री होइन, प्रधानमन्त्री
मैले फेरि कायर यस मानेमा भने कि तपाईँले त्यति बेला धम्की दिनुभयो, आज फिर्ता ल्याउनु भयो भन्ने हिसाबले के?
तपाईँले होइन, अहिले फिर्ता लिनै पर्ने परिवेश छ सर। म जल्यो भने कसको औचित्य छ त? संविधान कार्यान्वयनमा भए नभएको अवस्थामा कोमामा भएको अवस्था छ, सरकार भर्खर जन्मिया छ, यसले गर्छ गर्दैन भन्ने कुरा हेर्ने अब आफै पुनर्गठन भइसकेको छैन, सरकारले खुट्टै टेकेको छैन, यसले गर्दैन भन्ने ठाउँ रहेन। त्यो यो अहिलेको
ल ठिक छ, अब सुशील
धरातलीय प्रवेश र आत्मीयजनको माया ममता अनि मानव अधिकार आयोग लगायतका बारका अध्यक्षज्यूले पनि मलाई राम्रो सल्लाहहरू र जिम्मेवारी लिने कुरा उहाँले पनि गर्नुभएको छ कानुन बनाउने सवालमा होइन। यो सबैलाई धन्यवाद दिँदै फिर्ता असोज 3 को प्रोग्राम फिर्ता ल्याएको घोषणा गर्छु है।
ल तपाईँलाई धेरै धन्यवाद छ, यो एकदमै राम्रो।
धन्यवाद।
हामीलाई पनि डर थियो, मैले अन्तर्वार्ता ल्याएको, मलाई पनि धेरै मेसेज आएको थियो, त्यो कमेन्टहरूमा पनि थियो, कति त एकजना त तपाईँलाई भेट्नुभयो क्या यहीँ आएर होइन।
फेरि भएन ए यार भेटे खोजेर
तपाईँलाई धेरै धेरै धन्यवाद छ यो कुरा फिर्ता ल्याउनु भएकोमा। कम्तीमा अप्रिय घटना घटेन, यत्रो दाजुभाइ दिदीबहिनी जेनजी सारा जलेर जनधन जलेर क्षति भइरह, फेरि तपाईँ पनि थपिने कुराले हामीलाई पीडा भइरहेको थियो।
यो तपाईँ
अहिले कोटेश्वरको भाटभटेनीमा थप दुईवटा लास भेटिए, हेर्नु यस्तो स्थिति छ, हरेक दिन लास भेटिँदै गइरहेछ। तपाईँले जुन निर्णय गर्नुभयो यो एकदमै तपाईँको परिवारको लागि, समाजको लागि, देशको लागि सही निर्णय गरेर फिर्ता गर्नुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तर कार्की सरकारले माग सम्बोधन गरोस्, यहाँ पनि छ फेरि।
हजुर, यहाँ एउटा थोरै कुरा भन्न बाँकी रह्यो सर। यो कानुन बनायो भने मैले मात्रै पाउने होइन सर, यसबाट दुईवटा फाइदा हुन्छ कि कुर्सीमा बसेर अपराध गर्नेहरूकै तर्फबाट क्षतिपूर्ति भराउने व्यवस्था चाहिँ नयाँ बन्ने ऐनले सुनिश्चित गर्यो भने अपराध चाहिँ गर्दै नगरेको अपराधमा मान्छे फसाउन नेताको आदेश कार्यान्वयन गर्ने कर्मचारीहरू चाहिँ हजारपल्ट सोच्न बाध्य हुन्छ एउटा। दोस्रो अर्को के भने न्यायाधीशदेखि संसद सचिवालयमा दर्ता भएको निवेदन सुनवाईको टेबलमा आउँदा न्यायाधीशदेखि गृहमन्त्री सहित सर्वोच्चको न्यायाधीशदेखि गृहमन्त्री हुँदै स्थानीय पुलिस समेत जसले मुद्दा चलाए त्यो पुलिसहरू समेत जसले दस्तखत गरेका छन् नि सर, होइन, तिनीहरू सबै कारवाहीको दायरामा आउँदाखेरि अर्को भैँचालो के हो भने जेल जान्छन् नि त सर। त्यहाँ कमसेकम तपाईँको 50 जनाभन्दा बेसी जेल जान्छन् सर। अनि अर्को मेरो चाहिँ उद्देश्य चाहिँ क्षतिपूर्ति पाउने दिने आदेश छ नि अदालतको, त्यो सर्वोच्चको न्यायाधीश, उच्चको न्यायाधीश, जिल्लाको न्यायाधीश, गृहमन्त्री, त्योभन्दा तलको सचिव, तपाईँको हुँदै पुलिससम्म चाहिँ त्यो सरकारी तलब 66देखि खाएको छ नि सर। त्यो अपराध गरेको छ सर, त्यसमा त्यो सबै फाइल अध्ययन भएको छ, गृह मन्त्रालयमा दुईवटा फाइल बनेको छ सर, तपाईँको संसदमा मजाले पढेका छन् त्यो, सर्वोच्चबाट मिसिल तानेर जिल्ला अदालतबाट मिसिल तानेर हेरेर पढेका छन् यिनीहरूले, होइन, ठाउँ नभए भएर सुनवाई नगरे हुन्छ। तिनीहरूले त्यो 66देखि खाइपाइ आएको अनधिकृत राजस्व राज्यको धन थुप्रो लाएर मेलो भयो भने त यति आउँथ्यो सर, करोडौँ रुपियाँ त भएको राजस्वमा जान्थ्यो त्यो पैसा। म त कारवाही गरेर मतियार हो नि त सर, षड्यन्त्रकारीको मतियार हो नि त, त्यो गरेर कारवाही गरोस् भनेर मैले त्यो निवेदनमा जोडिदिएको।
अब ठिक छ, यहाँले गर्नुभयो। अब जेनजी आन्दोलन र अहिलेको उथल पुथलले
अनि मैले अनुरोध के गरेँ भने यो मेरो मात्रै आन्दोलन होइन, म सब 16 वर्ष पुरा भयो म लडाइँ लडेको, तपाईँहरूले 23 गतेबाट 8 सेप्टेम्बरबाट सुरु गर्नुभयो होइन, होइन त?
उहाँहरूको आन्दोलनलाई के भन्नुहुन्छ?
तपाईँहरूको पनि आन्दोलन हो, मलाई पनि साथ दिनुहोस्, मेरो हकको लागि तपाईँहरू पनि बोलिदिनुहोस्। सुशीला कार्की म्यामसँग, सामान्य सुशीला कार्की जेनजीहरूलाई पनि आह्वान गर्छु र न्यायप्रेमी सचेत नागरिकहरूलाई मेरो यो माग चाहिँ जुन छ, गुगलले पनि तपाईँको गलत रिपोर्टिङ चाहिँ अपलोड गरिदिएको भए पनि यसलाई आन्दोलनको रूपमा स्थापित गरेको छ, सर्च गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट पनि, हेर्दाखेरि पनि देखिने होला।
जेनजीहरूलाई आह्वान।
यसलाई चाहिँ तपाईँहरूले परिणाममुखी निकासको लागि भूमिका खेलिदिनुहोस् है, यो चाहिँ मैले बिन्ती गरेँ।
अनि जेनजी आन्दोलनले गरेको उथल पुथललाई चाहिँ कसरी लिनुभएको छ? नेताहरूका घर चलेका छन्, भागाभाग छ, राजनीतिक पार्टीहरूको अवस्था नाजुक छ।
यो
यो सरकारले फागुन 21 गते, फागुन 22 गते, 21 गते चुनाव घोषणा गरेको छ।
सर
अब के देख्नुहुन्छ अबको स्थिति यतिमा जोडौँ?
यहाँ भनौँ, प्रजातन्त्रको विकल्प प्रजातन्त्र मात्रै हुन्छ।
अनि
स्वाभिमान नागरिकहरूले बाँच्ने वातावरण प्रजातन्त्रमा मात्रै पाउँछ सर, है। त्यो हुँदाखेरि प्रजातन्त्र देशमा देशबाट मासिनु भने चाहे राजासहितको होस् चाहे राजा बाहेकको होस्, प्रजातन्त्र प्रजातन्त्र नै चाहिन्छ, शासन दलकै हुनुपर्छ सर। जेनजी आन्दोलनले के स्थापित गर्यो भने अहिले तपाईँको 46 साल पछाडिको, म पनि 46 सालमा झन्डै गोली लगाएर बाँच्या मान्छे हो होइन, म चाहिँ त्यो ढोका खुल्ला भएको र उत्तानो पर्ने मौका पाएर मात्रै बाँचे हो, नभए म किर्तिपुरमा मर्ने मान्छे हो सर। मलाई कसैको उक्साटमा होइन, आफ्नै रहरले गएको थिएँ म, जाँदा जाँदै गोली चल्यो, झन्डै खाएको थिएँ, ढोकामा डेस लगाएर उत्तानो परेर बाँचे हो। तपाईँको अहिलेको 2 दिने आन्दोलनले के स्थापित गर्यो भने 46देखि अहिलेसम्म शासन गर्दै आएका पहिलो दर्जा र दोस्रो दर्जाका नेताहरूभन्दा हजार गुणा सचेत र उत्तरदायी चाहिँ जेनजी पुस्ता रहेछ भन्ने कुरा यो आन्दोलनले स्थापित गर्यो सर। देशप्रति माया चाहिँ यिनीहरूमा रहेछ भन्ने कुरा स्थापित गर्यो सर। र विदेशबाट चलखेल गरेका शक्तिहरू आन्तरिक रूपमा को कहाँ छ थाहा छैन, बाह्य रूपमा मिडियामा आएका विदेशी शक्तिहरूलाई 10 पल्ट सोच्नुपर्ने परिस्थिति चाहिँ यो आन्दोलनले सत्तामा ल्याइदियो सर। मैले इन्डियाको त वक्तव्य नै नि काठमाडौँको राजनीतिमा हस्तक्षेप नगरी परैबाट हेर्ने भनेर इन्डियन मिडियाहरूले चाहिँ बोलेको कुराहरू पनि सुने, खुसी पनि लाग्यो सर। उहाँहरूलाई धेरै धेरै आभार। र अब देशलाई चाहिँ सही निकास दिने चाहिँ सद्बुद्धि पलाओस्, सत्मार्ग भेट्टाउन् र देशले सही दिशा निर्धारण गरेर समृद्धि र पहिचानको, हामी त पहिचान थियो नि सर, तपाईँलाई थाहा छ सर, पहिलो दोस्रो विश्वयुद्धमा आफ्नो भूभाग विस्तार गर्ने 3वटा मात्रै देश छन् विश्वमा, कुन कुन हो थाहा छ तपाईँलाई? धेरै कम मान्छेलाई थाहा छ सर। बेलायतले घाम नस्ताउने गरी विस्तार गर्यो, जापानले विस्तार गरेको थियो आफ्नो भूभाग टेरिटोरी एक्सटेन्ड गर्नेमा, अनि तेस्रो देश नेपाल हो सर। नेपालको शान कहाँ थियो सर? जङ्गबहादुरको पालासम्म आइपुग्दाखेरि पनि जङ्गबहादुरले नि फ्रान्सलाई सपोर्ट गर्ने कि बेलायतलाई सपोर्ट गर्ने भनेर दुई देशको भ्रमण गरेर अध्ययन गर्दाखेरि बेलायतलाई सपोर्ट गर्दा उपयुक्त हुन्छ भनेर गरे हो नि त सर। हिटलरले मैले भेट्न पाइनँ भनेर गुनासो गरेको नेपाल हो। खोइ हाम्रो त्यो स्वाभिमान।
क्षमता त अहिले पनि छ। एउटा रिटायर गोर्खालीले ट्रेनमा 40 जना डाँका काटेको त अस्ति हो नि त सर। हाम्रो के श्रेष्ठ पोखराका साथी, मेरै उमेरका होलान्, मभन्दा जेठो पक्कै छैनन् तिनी, भेटेका छैन। त्यो बहादुरी हामीमा छ।
भने अब
अर्को यो पनि हेर्नुहोस्, 16 वर्षदेखि सिंहदरबारको कुर्सी कुर्सीमा हरेक सरकारी अफिसको जहाँ सरोकार राख्छ त्यसको टेबल टेबलमा गएर त्यहाँका प्रमुखहरूलाई एक्लै मुखमा आँखामा आँखा जुधाएर तिमीहरूले यो कुर्सीमा बसेर अपराध चलाउने, अपराधलाई प्रश्रय दिने भनेर प्रश्न गर्दाखेरि पनि चोखो सकुशल कति मान्छेलाई झुटा गाली गरेकै भरमा, मिडियामा लेखेकै भरमा जेल कोच्या छन्, छ कि छैन सर? मैले यत्रो आन्दोलन चाहिँ 17 वर्षदेखि लडेको नि।
अब जेनजीको आन्दोलनपछि अब तपाईँले न्याय पाउने आशा तपाईँ जागेको छ। फागुन 21 पछि दलहरूको अवस्था,
अनि मैले कुराहरू किन भनिरहेको छु भने मलाई राजनीति गर्नु पनि छैन, मैले अगाडि पनि भने, अहिले पनि गर्दिनँ। म पेसा व्यवसाय गरेर परिवार पाल्नु
अब राजनीति चाहिँ के देख्नुहुन्छ त देशको?
राजनीति गर्दाखेरि भएका त्रुटि, कमी कमजोरी र के चाहिँ सही हुन्छ कि गलत हुन्छ कसैले चासो राख्छ भने उहाँहरूलाई मार्गनिर्देशन गर्ने काम चाहिँ म गर्छु सर। मेरो भोगाइको अनुभवले सत्य
होइन, राजनीतिक अवस्था चाहिँ के देख्नुहुन्छ त?
सर।
चुनाव जितेर फेरि भोलि काङ्ग्रेस, एमाले, माओवादी, सूर्य, हँसिया हतौडा, रुख चुनाव जितेर फेरि यिनीहरू संसदमा गएर कुर्लिने
होइन, त्यहाँनिर यसो गर्नुपर्छ सर, दल दल नै चाहिन्छ। विकृतिको पाटो चाहिँ कसरी आयो भने मैले मेरो हजुरआमा, मेरो बुवा आमाहरूलाई, बुवा आमा त बित्नुभयो होइन, टोल छिमेकमा बुवा आमाको उमेरका हुनुहुन्छ, भोट कसलाई हाल्ने भनेर एक थरीलाई सोधेँ, बुवा कहाँ हाल्ने भोट, काका कहाँ हाल्ने भोट भनेर सोध्यो भने मलाई त वृद्ध भत्ता एमाले दिएको, म त एमालेमा भोट हाल्ने, सूर्यमा हाल्छु भन्छ।
मान्छे जोसुकै उठोस्
जोसुकै उठोस्, उहाँहरूले चिन्दैनन्, राम्रो मान्छे हो र गलत मान्छे हो, नेताको हो, चिन्दैनन्। अनि अर्कोलाई सोधेँ बा के गर्ने भने मेरो त हजुरबादेखि काङ्ग्रेस हो, काङ्ग्रेसमै भोट हाल्छु भन्छन्। हेर्नुहोस् है सर। अनि केमा भोट हाल्नुहुन्छ भने काङ्ग्रेसको त रुख हो क्या रे, एमालेको त सूर्य हो क्या रे, अहिले नयाँ आएको प्रचण्डको माओवादी पनि हँसिया हथौडा के भन्छन् उसको पुलले, हामी त त्यहाँ पनि जनयुद्धमा भूमिगत रूपमा सहयोग गरेको, हाम्रो त यही हो पार्टी भन्छन्। यी दलहरूले गरेको राम्रो काम र नराम्रो कामको मूल्याङ्कन गर्ने क्षमता नेपालीमा धेरै कम मान्छेहरूमा छ सर। यो कारण केले भयो भने चुनाव चिन्ह वीरताको रूपमा आयो क्या सर।
भनेपछि अब तपाईँको माग चाहिँ
होइन सर, चुनाव चिन्ह वीरताको रूपमा आएको हुँदा यिनीहरूले विकृतिको साम्राज्य, जसलाई एकपल्ट गुण गरेको कुरालाई चाहिँ जिन्दगीभर गुण छ नि सर, त्यस्ता सिधा जनताहरूले सिधा जनताहरूको सिधा भावनालाई खेलबाड गर्ने अवसर।
अब के गर्नु त त्यसको लागि?
अब चुनाव चिन्ह कसैको बाउको वीरता होइन नि सर, रुख कसैको वीरता हो?
भने उम्मेदवारै पछि चुनाव चिन्ह हुनु पर्यो,
एकछिन होइन, चुनाव चिन्ह उम्मेदवार पछि होइन, चुनाव चिन्ह पार्टी पछि हुनु पऱ्यो सर। काङ्ग्रेसलाई रुख खोज्नु पऱ्यो यो सरकारले, एमालेको सूर्य पनि खोज्नु पऱ्यो, माओवादीको हँसिया हथौडा गोलो घेराभित्रको हँसिया हथौडा पनि खोज्नु पऱ्यो। जति पनि चुनाव चिन्ह छ नि
के दिने त अनि?
त्यही दिने सर। अब के गर्नु पऱ्यो भने जब चुनावको आउन 2 महिना बाँकी हुन्छ नि सर, 3 महिना 2 महिना बाँकी हुन्छ नि, प्रचार प्रसारको अनुमति सरकारले दिन्छ नि, त्यो बेलामा त्यो सबै चिन्हहरू कागजमा पोको पारेर एउटा बाक्सामा हाल्नु पऱ्यो क्या। ल तपाईँको चुनाव चिन्ह छानेर यो चुनाव चिन्ह हाम्रो, हामीलाई भोट हाल भनेर प्रचार गर्नु भन्नु पऱ्यो सर।
त्यसले चाहिँ समाधान हुन्छ होइन त?
एउटा के हुन्छ भने त्यो आस्थाको भोट हुन्छ नि सर। एकपल्ट गर्दाखेरि गुणले जिन्दगीभर दास बनेको छ नि, मलाई त फलानु जमिनदारले 1000 रुपियाँ दिएको थियो, त्यही भएर मैले जिन्दगीभर उसको हली भएर बिताएँ, अब छोरा तैँले पनि गर्नुपर्छ भने छोरालाई पनि नातिलाई पनि दासै बनाएर अस्ति भर्खर हली प्रथा उन्मूलनमा आएन सर, के प्रथा भन्थ्यो त्यसलाई, दास प्रथा अस्ति भर्खर उन्मूलनमा आएन, कमैया प्रथा होइन, अस्ति भर्खरै उन्मूलनमा आएन।
कमैया
त्यो चाहिँ हली कमैया चाहिँ तपाईँको दलले जनतालाई बनायो क्या सर। त्यो चुनाव चिन्ह त्यही रुख त्यही सूर्य, हिजो काङ्ग्रेसले रुख बोकेको थियो नि, अब ऊ यहाँ नयाँ जन्मिने पार्टीले पनि पाउन सक्छ नि सर। भाग्य जसको बलियो छ पपुलर चिन्ह उसले पाउँछ।
गोला प्रथाबाट चिन्ह छान्ने,
भाग्य त्यो प्रचार प्रसार गर्ने मितिभन्दा एक हप्ता अगाडि 2 दिन अगाडि चाहिँ पार्टी प्रतिनिधिहरू केन्द्रीय उनीहरूको चुनाव प्रचार प्रसार विभागका प्रमुखहरूलाई बोलाएर ल तपाईँको चिन्ह लिएर जानुहोस् भनेर सरकारले भन्नु पर्यो, निर्वाचन आयोगले भनिदिनु पर्यो क्या सर। अब तपाईँको आजको मितिबाट यो चुनावसम्मको लागि, फेरि अर्को चुनाव आउँछ नि अध्यावधिक निर्वाचन, त्यहाँ फेरि चुनाव थुत्ने सर। चुनावै पछि चिन्ह चाहिँ पार्टीको चिन्ह पार्टीले थुतेर लाने, अनि त्यो पार्टीको चाहिँ उम्मेदवारहरू देशभरि छन् नि, जुन पर्छ त्यो चाहिँ त्यो चुनावको लागि तिनीहरूको चिन्ह बनाउने एउटा व्यवस्था गर्नु पर्यो सर।
जुन पर्छ त्यहीमा हाल्छ, त्यो चाहिँ समाधान हो होइन त?
त्यो चाहिँ भयो भने के भने सहानुभूतिको भोट होइन, विवेकको भोट खसाल्ने वातावरण चाहिँ बन्छ।
अब ठिक छ, यहाँले चाहिँ अघि जे भन्नुभयो तत्कालको लागि स्थगित गर्नुभएको छ, यो सरकारले सुनवाई गरोस्, यहाँको माग सम्बोधन होस्। अब नयाँ उथल पुथल भएको छ, हाम्रो पनि अपेक्षा छ। यहाँलाई धेरै धेरै धन्यवाद।
सर एउटा सरी जाँदा जाँदा एउटा कुरा भनौँ, नयाँ सरकारले यो संविधानले बनेको सरकार होइन सर, यो संविधान त बडो जुक्ति लागेर जोगिया छ, त्यसको कभर नफालिदिनु होला, राखिदिनु होला, भित्र चिरफार गरेर नयाँ कुराहरू, नयाँ पाटपूर्जाहरू, पाटपूर्जा हाल्दा कति जोस बढ्दो रहेछ तपाईँ देख्नुभयो नि अघिल्लो सरकारबाट होइन, नयाँ पाटपूर्जाहरू हालेर यसलाई एकदम विश्वको उत्कृष्ट बनाउनु होला संविधानलाई। र तपाईँले नयाँ सरकारले निर्णय गर्दाखेरि संविधानकै समक्ष सबै चाहिन्छ, तपाईँहरू सर्वाधिकार हुनुहुन्छ अहिले, आन्दोलनको म्यान्डेटलाई तपाईँहरूले चाहिँ नबिर्सिदिनु होला र शहीदको रगतलाई सम्मान गर्दै देशलाई अग्रगमनतर्फ लानलाई तपाईँहरूले हाँकेको बाटो चाहिँ गन्तव्यमा पुगोस्, यही शुभकामना। र कुनै यसले गर्न सक्छ है जस्तो लाग्छ भने मलाई स्वार्थ रहित होइन, घरको भात खाएर आएर सेवा गरौँला, आवश्यक छ भने म पनि छु है भनेर धन्यवाद दिँदै बिदा हुन्छु सर।
हस् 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 हस्, धन्यवाद।